केपी ओली र बालेन छान्नु पर्यो भने म केपी ओलीलाई होइन बालेनलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु।
रातारात कति बेला समीकरण बदलिन्छ यहाँ टुङ्गै हुँदैन। कुनै सिद्धान्तको कुरा छैन, कुनै वादको कुरा छैन, कुरा केवल एउटै स्वार्थको कुरा छ, सत्ताको कुरा छ।
बालेनको क्रिएटिभिटी भनेको अहिले भत्काउनुमा छ। भत्काउनु भनेको क्रिएटिभिटी किन हो भने यहाँ सिस्टम छैन यो देशमा। यो देशमा सिस्टम बनाउनुको लागि भत्काउनु पर्नेछ। त्यो क्रिएटिभिटी त्यहाँ लागू गरिरहेका छन् उनले। अहिलेसम्म उनले राम्रा ठुला बनाएका कुरा कम होलान्, तर उनले आफ्नो क्रिएटिभिटी यो भत्काउनुपर्छ र भत्काइसकेपछि मात्र यो निर्माण हुन सक्छ भन्ने उनलाई लागेको छ। त्यो मलाई पनि लागेको छ। यो देशमा धेरै कुरा भत्काउनु छ, धेरै कुरा भत्काउनु छ, तर त्यो भत्काइरहँदाखेरि अन्तिम चेतना हुनुपर्छ, यहाँ मैले निर्माण गर्छु भन्ने त्यो बालेनमा छ। त्यसकारण म बालेनको समर्थक हुँ। यस्तो सडेगलेको समाजमा यति आन्दोलित भएर यति उग्र रूपमा काम गर्ने, भत्काउने र त्यो विनिर्माण गर्न सक्ने त्यो ताकत जुन उनले राखे, हौसला राखे, त्यो आवश्यक थियो यो देशमा, त्यो उनले राखेका छन्। तर केपी ओलीको क्रिएटिभिटी बनाउनुमा छ। त्यो बनेको चिजमा कति क्रिएटिभिटी भयो, कुन ठाउँमा बन्यो, ठिक ठाउँमा बन्यो कि बनेन, त्यो अर्को कुरा हो। त्यसलाई हामी युज गर्न सक्छौँ कि सक्दैनौँ अर्को कुरा हो। राष्ट्रवादी दुवै हुन्।
सत्ता पनि के का निम्ति भनेर भन्दाखेरि देश र जनताको परिवर्तनको सपनालाई साकार पार्नका निम्ति होइन, रातारात अरबपति बन्ने, खरबपति बन्ने त्यस्तो उद्देश्य बोकेर सत्तामा जाने प्रयत्न गरिन्छ र एवं रीतिले सरकारहरू परिवर्तन हुने गर्छन्।
भीम रावलसँग मैले दुई चारवटा इन्टरभ्यू पनि गरेको थिएँ पहिला, आजभन्दा 12-15 वर्ष अगाडि। तिनी त्यो पजेरो गाडी फिर्ता गर्छु भनेर मारुति फिर्ता गर्ने तिनै होइनन् भीम रावल, हुन् कि होइनन्? तपाईँले इमान्दार भनेको मान्छे हो नि त। अर्को कुरा, महाकाली सन्धि गर्ने बेलामा कहाँ थिए यी भीम रावल? अहिले जसरी राप्रपाहरू के भन्छन्, हामी त एकदम राष्ट्रवादी, यिनका नेता तिनै डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर होइन, रातो कार्पेटमा गएर महाकाली बेच्ने। अनि यी महाकाली बेच्ने नेताले, यी थोत्रा थाङ्ने नेताहरूले जे भन्यो त्यही पत्याउनुहुन्छ तपाईँ, र यिनीहरूले वैकल्पिक राजनीति गर्छन् भन्ने ठान्नुहुन्छ भने योभन्दा अभिशाप, योभन्दा राम्रो त केपी ओली धेरै भयो नि त। कमसेकम उनको क्रिएटिभिटीको कुरा आयो, क्रिएटिभिटी उनले गरेको कामको विरोध भयो। अहिले तपाईँ विरोध गर्नुहुन्छ के भनेर, उहाँ जानुहुन्छ दमकमा टावरको फोटो खिच्नुहुन्छ, यी हेर त टावर केपी ओलीले बनाएको टावर लुएर भन्नुहुन्छ। ऊ त्यहाँ धरहरामा बालेनजीले विरोध गर्दाखेरि ऊ सेतो टावर भनेर बनाएकोमा विरोध गरे हो नि त।
र यत्रो महँगो यो सङ्घीयता, यो नेता पाल्नुपर्ने महँगो सङ्घीयता यो देशका लागि आवश्यक छैन भन्ने दृष्टिकोण छ र यसका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले दुईटा मोर्चा प्रयोग गरिराखेको छ। संसदमा केही आफ्ना असहमतिका बावजुद पनि यही संविधानमाथि टेकेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानलाई प्रयोग गर्दै निर्वाचनमा भाग लिन्छौँ र संसदबाट पनि आफ्नो आवाज उठाउने गरेको छ भने सडकमा पनि हामीले सडकबाट पनि यो आवाज उठाउने गरेको छ। र यत्रो महँगो यो सङ्घीयता, यो नेता पाल्नुपर्ने महँगो सङ्घीयता यो देशका लागि आवश्यक छैन भन्ने दृष्टिकोण छ र यसका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले दुईटा मोर्चा प्रयोग गरिराखेको छ। संसदमा केही आफ्ना असहमतिका बावजुद पनि यही संविधानमाथि टेकेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानलाई प्रयोग गर्दै निर्वाचनमा भाग लिन्छौँ र संसदबाट पनि आफ्नो आवाज उठाउने गरेको छ भने सडकमा पनि हामीले सडकबाट पनि यो आवाज उठाउने गरेको छ।
अमेरिकाबाट आउँदा कति पैसा लिएर आएका थियौ? यी घर घरेडी, यहाँको पैसा, यी लग्जरियस गाडीहरू कहाँबाट किन्यौ, के को कमाइले किन्यौ बताउ त। अर्को एउटा कुरा, हामी महाकाली सन्धि गरेकोमा लिपुलेख, कालापानी र लिम्पियाधुराको नक्सा कसले ल्यायो? उहाँले ल्यायो। पछि गएर उसमा छाप्न पनि सकेन, किताबमा भन्ने हो, किताबमा छाप्न नदिने त त्यो माओवादीको एउटा नेता शिक्षा मन्त्री भएको, तिनको नाम के हो कोनि, गिरिराज के, तिनले हो नि त, इन्डियाको दलाल त तिनी हुन् नि त। त्यसकारण दलालहरू छन् बिचमा, एउटा राष्ट्रवादी शक्तिलाई आउन गाह्रो छ। त्यसकारण केपी ओली राष्ट्रवादी हुन् कि होइनन् त्यो इतिहासले भन्ने छ। इतिहासले प्रचण्डलाई राष्ट्रवादी भन्दैन। इतिहासले यो देशमा महेन्द्र र इतिहासले केपी ओलीलाई मात्र राष्ट्रवादी भन्छ। यो कुरा बुझ्नुहोस्। राष्ट्रवादी को बढी को घटी होइन, त्यसका एक्सनहरू के हुन् भन्ने कुरामा छ। हेर्नुहोस्, क्रिएटिभिटी भन्ने कुरो कहाँ कहाँ छ भन्ने कुरा आउँछ। यी नेगेटिभ इमेजहरू जुन आइरहेका छन् यिनीहरूको अनुसन्धान गरिरहँदाखेरि ठिक ढङ्गले अनुसन्धान गर्नुपर्छ कि पर्दैन, गर्न दिनुपर्छ कि पर्दैन? हामी मिडियाहरूले, यहाँका बौद्धिकहरूले त्यसमा बाधा हालेर जतिखेर पनि राम्रो, जतिखेर पनि राम्रो, अनि अर्कालाई रिस उठ्छ जतिखेर पनि नराम्रो। स्वागत नेपाल आउनुहुन्छ, रबि लामिछाने देखो कि उहाँको के हुन्छ, नराम्रो मात्रै भन्नुहुन्छ।
वास्तवमा भन्ने हो भने राजनीति के का लागि गर्ने हो? राजनीति भनेको चिज के हो?
मुलुक परिवर्तनका निम्ति, समाज परिवर्तनका निम्ति, मुलुकको उन्नति र प्रगतिका निम्ति त्यो सपना लिएर जुनसुकै राजनीतिक पार्टी हुन् त्यो राजनीतिमा आएको भन्ने अर्थ लाग्छ। तर आज हाम्रो देशको राजनीति यति फोहोरी भएको छ, यति घिनलाग्दो भएको छ, हामीले भनिएका राजनेताहरू यति बदनाम छन्, देशमा काण्डै काण्ड छन्, अरबौँ अरबका ठुल्ठुला काण्डहरू छन्, तर कहिले पनि ती काण्ड उप छानबिन हुँदैन, ती काण्डहरूको फाइलहरू खोलिँदैन। जसरी पनि सत्तामा गएर त्यो भ्रष्टाचारलाई, विगतको भ्रष्टाचारलाई ढाकछोप गर्ने, योभन्दा पछाडि पनि कारबाहीको दायरामा आउन नसक्ने गरी सधैँ सत्ताको वरिपरि पुग्न सक्ने त्यो खालको संयन्त्र गरेर प्रमुख दुईवटा राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा ठुला पार्टीहरूको सरकार बनिराखेको छ। रातारात कति बेला समीकरण बदलिन्छ यहाँ टुङ्गै हुँदैन। कुनै सिद्धान्तको कुरा छैन, कुनै वादको कुरा छैन, कुरा केवल एउटै स्वार्थको कुरा छ, सत्ताको कुरा छ। अहिले राप्रपाले भनेको यो अहिले भएको परिवर्तनलाई उल्ट्याउनु पर्छ पनि भनेको होइन, यसलाई सुधार गरेर परिवर्तन गरी शक्ति र राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो विचार लिएको शक्तिहरूको बीचमा नवीन समझदारी कायम गरेर देशलाई नयाँ दिशामा चाहिँ नि लैजानु पर्दछ। र यो हामीले गरेनौँ भने यो देश दुर्घटना हुने निश्चित छ र त्यो दुर्घटनाबाट बचाउनका निम्ति हामी हरेक नेपालीहरूको, हरेक नागरिकको कर्तव्य हो, हरेकको जिम्मेवारी हो भन्ने लाग्छ।
यो देश यसरी नै दलाली गरेर गरिबीमा, यही दुःखमा, केही पनि यही सिस्टमले चल्यो भने 1000 वर्षमा पनि यो देश त बन्नेवाला छैन। अब होइन, यो देश बनाउने नै हो भने हामीले यो देश चीनसँग मर्ज गर्नुपर्छ। चीनसँग मर्ज गरेर हङकङको पोजिसनमा बस्नुपर्छ। यी दलाललाई प्रधानमन्त्री बनाउन, यी दलाललाई राजा र राष्ट्रपति बनाउन मात्रै हामीले कति बुहार्तन सहने, हामीले कति दुःख सहने यो देशका जनताहरूले। मर्ज गरिसकेपछि त्यो पनि एउटा राख्नुपर्छ त्यो करारनामामा कि हामी कुनै पनि बेला छुट्टिन सक्छौँ र हङकङको जस्तो पोजिसनमा पुग्यौँ भने 10 वर्षमा यो देशमा कायापलट हुन सक्छ। होइन भने टुक्रा टुक्रामा यो देश किन इन्डियालाई बेच्ने? अन्तत इन्डियाले खाने नै छ, हामीलाई निल्ने नै छ। इन्डियामा हामी गयौँ भने त हाम्रो हालत त्यही बिहारीको भन्दा गए गुज्रेको सबैले थुक्ने नै हुन्छ। तपाईँले कुन चाहिँ राज्य, इन्डियाका कुन चाहिँ राज्य सम्भ्रान्त विकसित भएका देख्नु भएको छ? कुनै पनि देख्नु भएको छ? कुनै पनि छैनन्। बाटा अहिले केही ठुला बन्दैछन्, सबै केही धनाढ्यहरूले सम्पत्ति जम्मा गरेका छन्, कुरा त्यति मात्र हो। त्यसकारण छुट्टिन सक्ने गरी भोलिका दिनमा हामी जुन बेला अलिकति बुझ्ने हुन्छौँ, हामीसँग विकास अलिकति शक्ति अलिकति आर्थिक अवस्था हाम्रो सुध्रिन्छ, त्यो बेला चीनसँग हामी छुट्यौँला। जसरी सिङ्गापुर मलेसियासँग छुट्टिएर अहिले स्वतन्त्र भयो,